नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ नेता झलनाथ खनालले आफूले एमाले फुटाएको नभई विरोध गरेको बताएका छन्। नौ महाधिवेशनपछि अहंकारी गुटले एमालेको नेतृत्व कब्जा गरेको र अध्यक्ष ओलीले पार्टीलाई दक्षिणपन्थी अवसरबाट अहंकारवाद व्यक्तिवादमा लागेकाले विद्रोह गर्नु परेको उनले बताएका छन्। भारतमा उपचार गरेर सोमबार स्वदेश फर्किएका नेता खनालले भने, विद्रोह नवनिर्माणका निम्ति हो। पूर्व प्रधानमन्त्री खनालले आफ्ना जीवन नाफाको भएको बताएका छन्। 71 वर्ष लागिसकेकाले अब कार्यकारी पदमा दाबी नगर्ने र देश, राष्ट्रियता र कम्युनिस्ट आन्दोलनको विकास र विस्तारमा काम गर्ने उनले बताएका छन्। सोमबार अपराह्न काठमाडौँको त्रिभुवन विमानस्थलमा अवतरण गरेको पूर्व प्रधानमन्त्री खनाललाई स्वागत गर्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, बेदुराम भूषाल, मुकुन्द न्यौपाने, प्रमेश हमाल, राजेन्द्र पाण्ड्या लगायतका नेताहरू पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री बन्नेहरू थुप्रै रहेकाले छनौट गर्न निकै गाह्रो भइरहेको बताउँदै आएका छन्। केही समय अघि पार्टी कार्यालय पेरिस डाँडामा उनले मेरो दिमागमा आतंक छ, सबैलाई मन्त्री बनाउन पाउँदैन भनेर भनेका थिए। उक्त भनाई नरबहादुर कर्माचार्यको आठौं स्मृति सभामा उनले भनेका छन्। उनले त्यहाँ देउवा सरकारमा माओवादीबाट बढीमा 7 जना मन्त्री बन्ने बताएका थिए। हाल माओवादीबाट जनार्दन शर्मा र पम्पा भूषाल मन्त्री रहेका छन्। बाँकी 5 मन्त्रीमा कसले बाजी मार्लान्? तत्कालीन ओली सरकारमा खानेपानी मन्त्री रहेकी बुहारी बीना मगर पुनः मन्त्री बन्न लागेको चर्चा छ। ससुरा बुवा अर्थात् अध्यक्ष प्रचण्डले बीना मगरलाई मन्त्री बनाउने तयारीमा लागेको बालुवाटार निकट स्रोतको भनाइ छ। विश्व हिन्दू परिषदको 57औं अन्तर्राष्ट्रिय स्थापना दिवसको अवसरमा श्रीकृष्ण जन्माष्टमी धुमधामका साथ वीरगञ्जमा मनाइएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा विश्व हिन्दू परिषद पर्साले वीरगञ्जमा भव्य रूपमा भगवान श्रीकृष्णको शोभायात्राको निकालेको हो। वीरगञ्ज 10 गहुवाबाट निकालिएको शोभायात्रा रेलवे रोड हुँदै बिर्ता, अलखिया मठ, आदर्शनगर, घटियारुवा, माईस्थान, घण्टाघर हुँदै पुनः गहुवाको श्रीकृष्ण मन्दिरमा परिणत भएको थियो। शोभायात्रामा सहभागीहरूले भगवान श्रीकृष्ण जय जयकारको नारा तथा जय श्रीराम, हर हर महादेव लगायत धार्मिक नारा लगाउँदै उत्साहपूर्वक यात्रा सम्पन्न गरेका थिए। शोभायात्रा सम्पन्न पश्चात श्रीकृष्ण मन्दिरमा आयोजित एक सभालाई सम्बोधन गर्दै विश्व हिन्दू परिषदका राष्ट्रिय महासचिव जितेन्द्र कुमार सिंहले वीरगञ्जबाट निकालिएको शोभायात्रा हिन्दू धर्मावलम्बीहरूको लागि ऐतिहासिक र गर्वको कुरा भएको बताउनु भएको थियो। वाइसिएल नेपालका नेता कार्यकर्ताहरूले आउँदो चुनावमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा चलिरहेको राष्ट्रिय भेलामा सहभागी भएका उनीहरूले युवाहरूलाई परिचालन गरेर आउँदो चुनावमा माओवादी केन्द्रलाई पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिक्रिया दिएका छन्। त्यही काममा नेतृत्व दिन सक्ने व्यक्तिलाई संगठनको नेतृत्वमा ल्याउनु पर्ने वाइसिएलका नेता कार्यकर्ताहरूले पार्टी नेतृत्वसँग माग गरेका छन्। आउँदो चुनावमा माओवादी केन्द्रलाई पहिलो शक्तिको रूपमा स्थापित गराउने गरी युवाहरूलाई परिचालन गरेर अघि बढ्ने योजनासहित आफूहरू परिचालित हुने वाइसिएल नेपाल भक्तपुरका संयोजक नरेश वाइवाले बताउनु भएको छ। सुदूरपश्चिमका बासिन्दाले आज हर्षोल्लासका साथ गौरा पर्व मनाइँदैछन्। उनीहरूले आज गौरा पर्वको अन्तिम दिन विधिपूर्वक दुबोको पूजासहित गौरा पर्व मनाइरहेका छन्। धार्मिक मान्यता अनुसार गौराकी सौताका रूपमा सन्ज्यालाई ल्याएर दुर्वा अर्थात् दुबोको पूजा हुने गरेकाले दुर्वाष्टमी भन्ने गरिएको छ। आज गौरा पर्वको अन्तिम र महत्त्वपूर्ण दिन हो। हिजो अमुक्ताभरण सप्तमीमा।
दिन गौरा घरमा भित्रियाएको गौरालाई व्रतालु महिलाहरूले गौरा खल्ला आँगनमा लगेर पूजा गर्ने चलन छ। अष्टमी र दुबो दुवै भगवतीका प्रिय हुन्, त्यसैले गौरा मनाउने क्षेत्रमा दुर्गाष्टमीको विशेष महत्त्व छ। सोही सिलसिलामा सुदूरपश्चिमबाट काठमाडौँ आई बसोबास गर्ने सर्वसाधारणहरूले पनि गौरा पर्व मनाएका छन्। कोभिड-19 महामारीका कारण यो वर्षको गौरा पनि सामान्य ढङ्गले मनाइएको छ। 3 सातादेखि सडकमा थुप्रिएको फोहोर नउठाउने विरोधमा काठमाडौँ महानगरपालिका कार्यालय अगाडि फोहोर थुप्रेर प्रदर्शन गरिएको छ। युथ काङ्ग्रेस नेपालले सोमबार सुन्धारा स्थित काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फोहोर थुपारेर प्रदर्शन गरेको हो। युथ काङ्ग्रेसका कार्यकर्ताहरूले फोहोर फालेर साङ्केतिक विरोध प्रदर्शन गरेका छन्। उनीहरूले मेयरलाई फोहोर उपहार, फोहोरी राजनीतिक फोहोरी सहर लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइट जाने सडक बिग्रिएको कारण देखाएर काठमाडौँ उपत्यकामा 3 सातादेखि फोहोर सङ्कलन गर्न छाडिएको छ। घरायसीदेखि व्यावसायिक र स्वास्थ्य संस्थासम्मका फोहोर मैला उठेका छैनन्। दार्चुलाका विभिन्न भेगमा आएको बाढी र पहिराका कारण 3 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। आइतबार राति आएको बाढी पहिरोले दिनहुँ गाउँपालिका र महाकाली नगरपालिकाका विभिन्न क्षेत्रमा भौतिक तथा मानवीय क्षति गरेको हो। पहिराले घर पुर्दा दुहु गाउँपालिका 1 बाँसपालिकामा नरसिंह महर र उनकी श्रीमती कौसा महरको मृत्यु भएको छ। राति सुतिरहेकै अवस्थामा घरमाथिबाट खसेको पहिराले उनीहरूको पुरिएर मृत्यु भएको प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टले बताउनु भएको छ। यस्तै दुहु गाउँपालिका 5 दुल्लामा बाढीले मनुवा डटालको पनि मृत्यु भएको छ। कालाघाट खोलामा बेलुकी 10 बजेदेखि आएको बाढीले डडाललाई घरैसहित बगाएको हो। नेपाल आयल निगम विराटनगर डिपोको पार्किङमा राखिएको डिजल सहितको ट्याङ्कर चोरी भएको छ। आइतबार राति करिब 1:30 बजे पार्किङ लटमा राखिएको ट्याङ्कर चोरी भएको हो। चोरीको आरोपमा प्रहरीले ट्याङ्कर सहित एकजनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 4 का 26 वर्ष श्रवण कुमार यादवलाई पक्राउ गरेको हो। राति ट्याङ्कर लिएर भाग्दै गर्दा बुढी गङ्गा गाउँपालिका 3 बाँसबारीबाट ट्याङ्कर सहित यादवलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ परेका माथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले बताउनु भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि ट्रायल खुल्ने भएको छ। भदौ 20 गतेबाट सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन गर्न लागेको यातायात व्यवस्था विभागले जानकारी दिएको छ। लिखित परीक्षा लिएर ट्रायल दिन बाँकी सेवाग्राहीका लागि ट्रायल सञ्चालन गर्न लागेको विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिनुभएको छ। गत भदौ 10मा कोभिड-19 संक्रमणको विशेष अवस्थामा सवारी चालक अनुमति पत्र सम्बन्धी मापदण्ड जारी गरेपछि ट्रायल खुलाउन लागेको उनले बताएका छन्। उनले भने, तत्काल लिखित दिएर बसेका वा ट्रायल फेल भएर रिट्रायलका लागि बस्नुभएकाहरूका लागि ट्रायल खुलाउँदैछौँ। नयाँ आवेदन खुलाउने बारेमा भने टुङ्गो नलागेको घिमिरेले भनाइ छ। नयाँ मापदण्ड अनुसार परीक्षार्थीहरूले परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि परीक्षार्थी स्वयंले अनिवार्य रूपमा मास्क, सेनिटाइजर र आफ्नो पिउने पानीको व्यवस्था गर्नुपर्नेछ। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री भीम आचार्य सत्ता सम्हालेकै दिन अल्पमतमा परेका छन्। एमाले विभाजनको प्रभावले मुख्यमन्त्री आचार्य अल्पमतमा परेका छन्। निर्वाचन आयोगले एमालेबाट अलग भएको माधव समूहलाई भदौ 9मा आधिकारिकता र दर्ता प्रमाणपत्र दिएपछि एमालेको केन्द्रमा मात्र नभएर प्रदेशमा पनि समीकरण फेरिएको हो। प्रदेश 1मा एमाले टुट्रिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको नेतृत्व प्रदेश सांसद राजेन्द्र राईले गरेका छन्। केही दिन अघिकै सांसद राईले सामाजिक सञ्जाल मार्फत 4 सांसदले प्रदेश सरकार ढाल्न सकिने अभिव्यक्ति दिएका थिए। एमाले भित्र प्रभावशाली मानिएका उनी सत्ता परिवर्तनको खेलमा कसिएर लागेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका उच्च अधिकारीहरूको जिम्मेवारी हेरफेर गरिएको छ। स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीका अनुसार स्वास्थ्य मन्त्रालयले मन्त्रालय अन्तर्गतका उच्च अधिकारीहरूको जिम्मेवारी हेरफेर गरेको छ। हामीले लगाइरहेका खोप अत्यन्तै प्रभावकारी, दुवै मात्रा खोपमा 90% एन्टिबडी। स्वास्थ्य मन्त्रालय कोरोना संक्रमणको रेड जोनमा 21 जिल्ला, स्वास्थ्य मन्त्रालयले भन्यो। खोप लगाएकाको प्रमाणपत्रको शुल्क नलिनु परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमलाई व्यवस्थापन महाशाखा पठाइएको छ भने खोप शाखामा सागर दाहाललाई ल्याइएको जनाइएको छ। दाहाल व्यवस्थापन शाखामा कार्यरत हुनुहुन्थ्यो। पछिल्लो 24 घण्टामा थप 2295 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,892 PCR परीक्षणमा 1902 जना र 4341 एन्टिजेन परीक्षणमा 393 गरी 2295 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1808 रहेको छ र मृत्यु हुनेको संख्या 16 रहेको छ र आज थप 16 जनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। रुसी सेनाले अफगानिस्तानको सीमावर्ती पहाडी भूभागमा सैन्य अभ्यास गरेको छ। रुसी विदेश मन्त्रालयले करिब 500 सैनिकले ताजिकिस्तानको अफगान सीमासँग जोडिएको पहाडमा सैन्य अभ्यास गरेको सोमबार जनाइएको छ। अमेरिका अफगानिस्तानबाट फर्किन लागेको र त्यहाँको शासन तालिबानले नियन्त्रणमा लिएपछि अफगानिस्तान फेरि अस्थिर हुन सक्ने आशंकाले रुस चिन्तित छ। ताजिकिस्तान स्थित रुसी सैनिक अखाडामा रहेका सबैले अभ्यासमा सहभागी भएको इन्टरफ्याक्स समाचार एजेन्सीलाई उद्धृत गर्दै रोयटर्सले जनाइएको छ। यो अगस्तमा रुसले अफगानिस्तानको सीमावर्ती ताजिकिस्तान भूभागमा गरेको यो तेस्रो सैन्य अभ्यास हो। सेप्टेम्बरमा रुसी सेनाको नेतृत्वमा किर्गिस्तान पनि सैन्य अभ्यास हुँदैछ। अब खेल खबर। पोर्चुगलका रक्षक रुबेन डियासले इङ्ग्लिस प्रिमियर लिगको क्लब म्यान्चेस्टर सिटीसँगको सम्झौता नवीकरण गरेका छन्। नयाँ सम्झौता अनुसार डियास अब आगामी सन् 2027 सम्म सिटीमा बस्नेछन्। 4 वर्षीय डियास बेनफिकाबाट 2020मा 6 करोड 50 लाख पाउन्डमा सिटीमा अनुबन्ध भएका छन्। उनले सिटीसँग 6 वर्षका लागि नयाँ सम्झौता गरेका छन्। उनले सिटीबाट प्रिमियर लिग र काराबाओ कपको उपाधि जितिसकेका छन्। गत वर्ष उनले सिटीबाट च्याम्पियन्स लिगको फाइनल पनि खेलेका थिए। सिटी खेल्दा मेरो सबै अपेक्षाहरू पूरा भएका छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।